नमस्कार। युवा साहित्यकार गंगा_प्रसाद_भेटवालको उपन्यास पर्दाभित्रको भाग 11। उपन्यास यसरी सुरु हुन्छ। समय निरन्तर आफ्नो गतिमा चलिरहेको हुन्छ। समय यस्तो कुरो हो, न यो कसैलाई कुर्छ, कसैलाई मसँगै आइज भन्छ। जसले समयलाई चिन्छ ऊ समयसँगै आफूलाई हिँडाउने कोसिस गर्छ। जसले समयलाई चिन्दैन ऊ पछि पछुतो मानेर बस्नु परेको हुन्छ। गाउँबाट आएको बसन्तेमा समयप्रतिको बुझाइ प्रष्ट छ। ऊ समयको भरपूर उपभोग गर्छ। ज्योतिष केन्द्रमा बसेर उसले विभिन्न तरिकाले ज्ञान आर्जन गरिरहेको हुन्छ। एकातिर क्याम्पसको माध्यमबाट ज्ञान लिएको हुन्छ भने अर्कोतिर ज्योतिष केन्द्रको माध्यमबाट केही आध्यात्मिक ज्ञान र केही व्यवस्थापन सम्बन्धी ज्ञान र सिपको पनि विकास भइरहेको हुन्छ। यहाँ आउने मान्छेहरूसँग देशको राजनीतिक अनि विश्वको राजनीतिबारे पनि भरपूर जानकारी लिइरहेको हुन्छ। उसमा ज्ञानप्रतिको भोग राम्रो भएकाले त्यसको खोजीमा सधैँ नै तल्लीन हुन्छ। सुरुमा पाँच थरबाट आउँदा बसन्ते जस्तो थियो, त्यसको तुलनामा सयौं गुणा परिपक्व भइसकेको छ। ऊ आफूलाई भाग्यमानी सम्झन्छ, किनकि उसले पाँच थरदेखि काठमाडौँसम्मको यात्रामा खासै अप्ठ्यारो भोग्नु परेको छैन। काठमाडौँ आउने क्रममा भेटिएका सुन्दर लावती, दमकका खनाल अङ्कल अनि ज्योतिष बासँगै उसका इमान्दार मद्दतगार भएर निक्लिएका छन्। सुन्दर लावती र खनाल अङ्कलले उसको जीवनको यात्रामा सहयोगी मद्दतगारको भूमिका निर्वाह गरेका छन् भने ज्योतिष बाबा मुख्य उद्धारकर्ता बनेका छन्। बसन्ते आजका दिन धेरै कुरा बुझ्न सक्ने भइसकेको छ। के गलत के सही सहजै पहिचान गर्न सक्ने, साथै मान्छे देख्ने बित्तिकै त्यसको प्रवृत्ति अनुमान गर्न सक्ने भएको छ। उसले त्यहाँ आउने सेवाग्राहीको मात्र विचार गरेको छैन, ज्योतिष बाबा आमाको व्यवहारको पनि अध्ययन गर्दै आएको छ। ज्योतिष आमा केही उदास जस्तो हुने गरेको उसले पाउँदै गएको छ। ज्योतिष बाबा पनि बेला बेलामा हताश बन्ने गरेको उसले देखेको छ। बाबा आमाबाट उसले माया भने भरपूर पाएको छ। आफ्नै छोराछोरीले पाउने माया पनि उसले पाइरहेको छ। बसन्ते यहाँ आएदेखि नै ज्योतिष बा आमाका दुवै छोरा काठमाडौँ आएका छैनन्। ज्योतिष बाले पछिसम्म पनि छोराहरूलाई पैसा पठाउँथे, तर छोराहरूले खासै महत्त्व दिएको बसन्तेले पाएको छैन। उसले बाबा आमाप्रतिको सेवाभावमा कमी हुने कुनै मौका दिएको छैन भने उता पाँच थरमा रहनुभएका बुवा र भाइप्रतिको जिम्मेवारी पनि निर्वाह गरिरहेको छ। यति हुँदाहुँदै पनि किन किन आजकल उसको अन्तर्हृदयले ज्योतिष बाबाप्रति शङ्का गर्न खोजे जस्तो लाग्छ। उसका मनमा ज्योतिष बाबाकोमा आउने अपराधी व्यक्तिहरूप्रतिको सामान्य व्यवहारबाट त्यस प्रकारको भाव व्यक्त भएको हुन्छ। यी सबै अवस्थाको अनुभूति उसले गर्छ, तर केही भन्न र व्यक्त गर्न सक्दैन। ज्योतिष बाबाले भन्ने गर्नुहुन्छ, बाबु तँ ज्ञानी बन्नुपर्छ, तँबाट धेरैले धेरै आश गरेका छन्। हाम्रो समाज पनि पतन हुन खोजे जस्तो छ, यसको पनि तैँले नै रक्षा गर्नु परेको छ। तँलाई जीवन र जगतको अध्ययन गराउन र समाजको पूर्ण ज्ञान दिलाउन मैले यहाँ आउने खास खास सेवाग्राहीको जीवन कहानी सुनाएर परिपक्व बनाउन खोजेको हुँ। हरेक घटनाबाट तैँले सिक्ने अवसर पाउँछस्, त्यसको सही सदुपयोग तँबाट हुनुपर्छ। ज्योतिष केन्द्रमा निरन्तर मान्छेहरूको आवत जावत भइरहेको हुन्छ। अर्को दिन फेरि ज्योतिषले बसन्तलाई गुप्ती कोठामा बस्न सङ्केत गर्छन्। प्राय सम्पन्न मान्छे मात्र ज्योतिष केन्द्रमा सेवा लिन आउँथे। उनीहरू महँगो गाडी चढेर आउँथे भने कहिलेकाहीँ सामान्य मान्छे पैदलै सेवा लिन पनि आउँथे। सामान्य मान्छेहरू पैदल हिँडेर आएको उसले देखेको हुन्छ। प्राय भिआइपी जस्ता देखिने मान्छेको कहानी सुन्न उसलाई सङ्केत गरिन्थ्यो भने सामान्य मान्छेहरूको कहिलेकाहीँ सुन्न भनिन्थ्यो। ज्योतिष केन्द्रमा आएका मान्छे सबैको कहानी सुन्नुपर्ने हुन्छ। जसको सुन्नुपर्ने हुन्छ त्यसको अघिल्लो दिन नै बसन्तलाई सङ्केत दिइने गरिन्छ। भिआइपी आउने तय हुन्छ। बसन्तलाई ती भिआइपीको कहानी सुन्नु छ। ऊ गुप्त कोठीमा पुग्छ। ती राजनेता डम्बरध्वज हुन्छन्। डम्बरध्वज र ज्योतिष बीचको संवाद प्रारम्भ हुन्छ। डम्बरध्वज जीवनभर कपटी राजनीति गरेर आएका हुन्छन्। डम्बरध्वज: गुरु दर्शन। ज्योतिष: दर्शन। अनि के छ त खबर? डम्बरध्वज: के गर्नु गुरु, राम्रो भइन्जेल यता आउन भ्याइएन।
जब मनमा अशान्तिको ज्वाला दन्किन थाल्यो, तर गुरुजीको सम्झना आयो। आफ्नै विगतका कर्महरूको कारण मन जलेको छ। यो जलेको मन बोकेर हिँड्न पनि गाह्रो हुँदो रहेछ। जीवनको उत्तरार्ध चरणमा शान्तिले बाँच्न मन छ, तर जीवनभर अपराध कुकर्म गरेकाले अहिले गाह्रो भइरहेछ। ज्योतिष, चिन्ता नलिनुहोस्। तपाईँ कसरी यो अवस्थामा पुग्नुभयो त्यो सुरुदेखि नै खुलस्त राखिदिनुहोस्, मतलब आफ्नो जीवन कहानी बताइदिनुहोस्। डम्बरध्वज लामो सास तान्दै कहानी भन्न सुरु गर्छ। गुरु, जब म सानो थिएँ, बुवा आमाको छारी प्यारो थियो। म बढ्दै गएसँगै के गर्ने भन्ने चिन्ता लाग्दै थियो। बेरोजगार हुन थाले। त्यही बेला गाउँमा राजनीतिको हावा चल्यो। आजभन्दा 45 वर्ष अगाडिको कुरो हो। नमुना पार्टीका मान्छेहरू गाउँ पस्न थाले। व्यवस्था विरुद्धका गतिविधि सञ्चालन गर्थे। किसान मुक्तिका मिठा कुरा गर्थे। राज्यको सम्पत्तिमाथि जनताको अधिकार हुनुपर्छ र हुन्छ भन्ने कुरा गर्थे। म युवा अवस्थाको मान्छे होला त नि भनेर उनीहरूको प्रभावमा परे। मलाई पनि नमुना पार्टीको सदस्य दिलाए। म त्यही समय सामान्य कार्यकर्ता बने। त्यसपछि गाउँ पार्टी कमिटीमा राखे। आर्थिक सहायता चन्दा सङ्कलन गर्न पनि लगाए। चन्दा सङ्कलन केही बढी गर्न सके, केही पैसा त म पनि चलाउन पाउँथेँ। म पार्टीप्रति वफादार बन्दै गएँ। दिनमा सामान्य कृषि कर्म गरे पनि रातमा नमुना पार्टीको मिटिङ बस्थ्यो। म प्राय हरेक मिटिङमा सामेल हुन्थेँ। दिनमा जनताको बीचमा गएर राम्रो राम्रो काम गरिन्थ्यो। जाली शोषकहरूको भण्डाफोर गरिन्थ्यो। नमुना पार्टी स्थापित हुँदै गयो। गाउँमा जाली फटा सामन्तलाई नमुना पार्टीले कारवाही गर्ने नीति अघि सार्यो। गाउँमा अनि जिल्लामा नमुना पार्टीको दबदबा हुँदै गयो। हाम्रो जिल्लाको अवस्था यस्तो थियो कि यस्तै अवस्था अन्य जिल्लामा पनि बन्दै गयो। पार्टीका नेताहरूले पार्टीको नाउँमा उठाएको पैसाले अन्यत्र गएर जग्गा किन्न थालेको सुन्न थाले। पार्टीको नाउँमा व्यवस्थित रूपले जनता ठग्ने व्यवस्थित गिरोह नमुना पार्टी नै हो कि जस्तो लाग्न थाल्यो। तर त्यही बेला मलाई जिल्लाको नेतृत्वमा लगियो। नमुना पार्टीको जिल्ला नेतृत्वमा पुगेसँगै धेरै कुरा थाहा पाएँ। पार्टी नेतृत्वको गोप्य रूपले जिल्लाका तस्कर, फटा, अपराधी, जाली फटाहरूसँग गुप्ती हिमचिम हुँदो रहेछ। उनीहरूबाट पैसा मनग्गे लिन पाइँदो रहेछ। जाँड, रक्सी, गाँजा, भाङ गोप्य रूपले खान पाइँदो रहेछ। जिल्ला नेतृत्वले विभिन्न ठाउँमा यौन सुख लिन पनि भ्याउँदो रहेछन्। पार्टीकै नेतृत्वमा बलिया बलिया केटाहरू पालेर आतङ्क मचाउने र त्यसको समाधान गर्न पार्टी जाँदो रहेछ। म स्वयं ती कर्महरूमा तानिँदै गएँ। राज्यले अघि सारेका योजनामा पार्टीले विरोध गर्थ्यो। सायद राज्यसँग पनि सीमित बजेट हुन्थ्यो होला। हामी बाँकी जनतालाई उचालेर भड्काउँथ्यौँ। हामीलाई केन्द्रले त्यसो गर्न निर्देशन दिन्थ्यो। असल मान्छेले असल नियतका साथ सङ्गठन गर्न बहुत गाह्रो हुँदो रहेछ। इमान्दार मान्छेसँग जनता पनि नटेर्ने। केही ठाउँमा केही पटक पार्टीले शोषकलाई मृत्युदण्ड समेत दिने योजना अपुष्ट रूपले फिजाउँदथ्यो। त्यसपछि चन्दा आतङ्क बढी नै हुन्थ्यो। पार्टीको नाममा पनि टाठाबाठा नेताले आम्दानी राम्रै गर्न भ्याउँथे। ममा पनि राजनीतिको लत बस्यो। मेरो पनि जीवनस्तर जिल्लामा राम्रै भयो। चुनाव आउँदा तिगडम अपराध सबै गरियो। कति पैसा जिल्लामा पठाइन्थ्यो, कति केन्द्रीय नेताले व्यक्तिगत हिसाबले दिइन्थ्यो। म आर्थिक रूपले सम्पन्न हुँदै गएँ। म केन्द्रको नेतृत्वसँग नजिक भएँ। केही केटाहरू मैले छुट्टै पालेको थिएँ। तिनीहरूलाई ठेकेदारको अघि पछि लाग्ने व्यवस्था गरेको थिएँ। ठेकेदार पनि मेरै मान्छे। मैले ठेक्कापट्टा पारेर मेरै ठेकेदारलाई निर्माणका काम जिम्मा दिन्थे। काम अति कमसल गरेर पैसा धेरै राखिन्थ्यो। कति ठाउँमा पुलहरू काम सकिएको केही समयमा भत्किन्थे। बाटोको पिच पनि त्यस्तै गरेको केही समयमा उस्ताको उस्तै। हाम्रो ग्रुपले निर्माण गरेका भवन केही समयमा पानी चुहेर बिजोग हुन्थे। पार्टी बलियो हुँदै गएकाले ती सबै आवाजलाई हामी दबाउँथ्यौँ। समय बित्दै जाँदा म पार्टीको केन्द्रीय नेतृत्वमा आइपुगेँ। सुरुमा त ठिक ठिकै भए पनि नेतृत्वको चाकरी गर्न राम्रोसँग जानेको थिएँ। त्यही परिणामस्वरूप म केन्द्रीय नेतृत्वमा आइपुगेको हुँ। पार्टीको केन्द्रीय नेतृत्वमा आइपुगेसँगै थाहा भयो कि पार्टी नेताहरूको जीवन त निकै विलासी हुँदो रहेछ। राष्ट्रिय अन्तर्राष्ट्रिय तस्कर, माफिया लगायतले आर्थिक सहयोग गरेर पार्टी कब्जा गर्दा रहेछन्। हाम्रो पार्टी पनि पटक पटक सरकारमा गयो। नेताहरूले गर्न हुने भन्दा गर्न नहुने काम बढी गरेर रकम असुल्दा रहेछन्। कोही कोही सिधासादा केन्द्रीय नेतालाई पार्टीको मिटिङमा नै अप्ठ्यारो पारेर निकाल्दा रहेछन्। म चुपचाप मुख्य नेतृत्वको मतियार बन्थे। कतिपटक पार्टी सरकारमा पुग्यो, कतिपटक प्रतिपक्ष बन्यो। हरेकपल्ट देशलाई घात हुने काम गरे। व्यक्तिगत राम्रो फाइदा हुन्थ्यो उनीहरूलाई, मलाई पनि भागमा राम्रै आउँथ्यो। पार्टीका नेताले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउँथे। हामी उनीहरूको ढाक छोप गर्थ्यौँ। राष्ट्रिय सन्धि सम्झौता गर्दा माफियाको मार्फत देशलाई घात हुने सन्धि सम्झौतामा सही गर्थे। हामी त्यो देश हितका लागि हो भनेर बचाउ गर्थ्यौँ। नेतृत्वले सादा पानामा हामीलाई सही छाप गर्न लगाउँथे। डरको वातावरण पनि सिर्जना गर्थे र पार्टी हितको लागि अनि देश हितका लागि भन्थे। हामी पार्टी कार्यकर्ता भएकाले उनीहरूले भने जसरी कतिपल्ट सादा पानामा सही छाप गर्न विवश हुन्थ्यौँ। एकपटक म पनि गोप्य मिटिङमा मुख्य नेतासँग पुगेँ। मैले नचिनेको मान्छेहरू बढी थिए। उनीहरूले हाम्रो पार्टी नेतृत्वलाई अपमानपूर्वक व्यवहार गरे। काम किन गर्न सकेनौ भनेर थर्काए। पैसा लाने बेलामा लाने, अहिले नटेर्ने, यस्तै यस्तै शब्दमा धम्क्याए। भाषा उनीहरूले नि गैर नेपाली प्रयोग गरेका थिए, तर त्यसको भाषा म राम्रोसँग बुझ्दथेँ। हाम्रो पार्टी जसरी पनि नेपालमा सबै पार्टीका नेताहरूमाथि जाली, तस्कर र माफियाको लगानी रहेको र अरू पार्टीका साथीहरूले भनेको बारम्बार सुन्थेँ। हाम्रो पार्टीको नेतृत्वले हामीहरूको दस्तखत खाली पानामा बारम्बार गराएर लाने गरेको थियो भनिहाले। एकपटक मैले एउटा पत्र भेटेँ। हामी सबै दाताले भने जसरी हाम्रो देशका स्रोत साधन परिचालन गर्नेछौँ। शिक्षामा पनि दातृ निकायको मनसायलाई सम्बोधन गर्नेछौँ। सनातनी धार्मिक प्रवृत्तिका दाताको इच्छा अनुसार कुरा स्वीकार गर्नेछौँ। परराष्ट्र नीति पनि दातृ निकायको आदेश अनुसार तय गर्नेछौँ। यस्तै यस्तै लेखिएको थियो। यस्तो अरू धेरै बुँदाहरू पनि थिए। त्यही पानामा हाम्रो हस्ताक्षर रहेछ। सानैदेखि पार्टीको नाममा सङ्गठन गर्दै आइयो। ती सबै गतिविधि राज्यका पक्षमा रहनेछन्। कतिपय नजानेर फट्याइ गरियो, कति त परिबन्धमा परी राज्य दोहन गरियो। देशप्रति घात गरेकाले यो बुढेसकालमा पश्चाताप भइरहेछ। आज यस्तो लाग्छ, किन यो देशलाई सतीले सरापेको देश भन्छन् भन्दा हाम्रा नेताले राज्यका लागि काम गर्न नसक्ने वातावरण बनाएका रहेछन्। यो उमेरमा आएर त चेत खुल्यो, तर अब यो शरीरमा बल र ऊर्जा छैन। पैसा त केही कमाइयो, आफ्नो कर्म देख्दा घिन लागेर आउँछ। गुरु, म पश्चातापको आगोमा जलिरहेको छु। मलाई मनको शान्ति फर्काइदिनु पर्यो। जीवनभर देशप्रति घात गरेकाले म अपराधी हुँ, त्यो मलाई आभास भइरहेको छ। गुरु, केही गरिदिनु पर्यो। ज्योतिष जानेर नजानेर यी कर्महरू गर्नुभयो। अब ग्रह शान्ति गरेर पाप मोचन गर्नुपर्छ। यसका लागि चाहिने सामग्रीको म लिस्ट लेखिदिन्छु। तपाईँ ती सामग्री लिएर फलानु गते सोमबार आउनुहोला। ग्रह शान्ति गर्ने, मन्त्र अभिषेक गर्ने शुल्क 1,50,000 लिएर आउनुहोला। डमरध्वज जे गरेर भए पनि मनमा शान्ति पैदा गराइदिनु होला। त्यसपछि डमरध्वज ज्योतिष केन्द्रबाट बाहिर निक्लिएर आफ्नो गन्तव्यतिर जान्छ। ज्योतिष हरिनारायण पनि आफ्ना अन्य कामतिर लाग्छन्। बसन्ती गुप्ती कोठाबाट बाहिर निस्कन्छ। यस्तो पनि हुँदो रहेछ भनेर ऊ गम्भीर बन्छ। उसको भित्रभित्रै देशभक्ति र इमान्दारिताको भाव बाढी उर्लिए जसरी उर्लिन्छ। आँखा चिम्म गर्छ र सोचमग्न बन्छ।